नारायण हेटीबाट बाहिरिएको 16 वर्षपछि पूर्व राजा ज्ञानेन्द्रले पहिलो पटक देशको खराब स्थितिको चित्रण गर्दै आफूलाई साथ दिन आह्वान गरेका छन्। सत्ताच्युत भएपछि आएको यो नै उनको सबैभन्दा कडा वक्तव्य हो, जसलाई राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेको राप्रपाले स्वागत गरेको छ। सँगै उनले गणतन्त्रवादीहरूलाई चेतावनीपूर्ण भाषामा भनेका छन्, मेरो ओहदाको त्यागलाई कमजोरी नठानियोस्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा जारी एक भिडियो सन्देशमा कैयौँ गलत भाष्यहरू प्रस्तुत गर्दै उनले आफ्नो सान्दर्भिकता पनि स्थापित गर्न खोजेका छन्।
हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
पछिल्ला केही वर्ष यता पूर्वराजा शाहको वक्तव्यमा नाम अघि श्री 5 महाराज धीरज लेख्न थालिएको छ। यसले कुनै न कुनै ढङ्गबाट गद्दीमा फर्किने चाहनाको प्रकटीकरण गरेको अर्थमा विश्लेषण भइरहेको छ। उनी अहिले देशी विदेशी शक्तिको समर्थन खोजिरहेका छन्। उनी दक्षिणी छिमेकी देश भारत बेला बेला गइरहन्छन्। त्यहाँ नेपालमा राज संस्था र हिन्दू अधिराज्य पुनर्स्थापना पक्षधरसँग भेटघाट गर्दै आएका छन्। मठ मन्दिर र शक्तिपीठहरूको दर्शनको नाममा जनसमर्थन पनि जुटाउन सक्रिय छन्। आफू सात राजनीतिक दल र माओवादी बीच भएको समझदारीको अक्षरशः कार्यान्वयन नभएको गुनासो पनि गर्दै आएका छन्। उनले वर्तमान राजनीतिक व्यवस्था र सत्ता सञ्चालकहरूबाट भएका केही कमी कमजोरीहरूलाई प्रस्तुत गरेर जनसमर्थन प्राप्तिको आशा गरेको देखिन्छ। यसबाहेक देशको इतिहास मेटिँदै गएको र अस्तित्व पनि नासिँदै गएको भन्दै चिन्ता पनि प्रकट गरेका छन्।
आज देशको इतिहास मेटिँदै गएको छ। नेपालको अस्तित्व नासिँदै गएको छ। नेपालका होनहार जनशक्ति दिनहुँ ताती लागेर देशबाट बाहिरिँदै गएका छन्। नेपालीको पसिना आफ्नो माटोमा होइन, अन्तै पोखिरहेको छ। जन्मदै नेपालीको शिरमा हजार होइन लाखको ऋणभारको बोझ छ। हाम्रा कल कारखाना, व्यापार व्यवसाय निरन्तर धराशायी बन्दैछ।
पूर्व राजा ज्ञानेन्द्रले यसपटक अलिक धेरै गणतन्त्र पक्षधरहरूमाथि आक्रोश पोखेका छन्। उनले भनेका छन्, व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखको कुरा हो। आफूले भने जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेको बताएका छन्। तर उनले 2063 वैशाखमा निरङ्कुशता विरुद्ध सडकमा ओर्लिएका जनतासँग झुकेका हुन्। तर यति बेला भने पूर्वराजा शाहले सबैलाई समेटेर जाने आफ्नो अभिलाषा रहेको बताएका छन्। त्यसका लागि आवश्यक परे सङ्घर्ष गर्ने आशयमा चेतावनी दिएका छन्। पूर्वराजा ज्ञानेन्द्रको यस्तो अभिव्यक्तिलाई राज संस्था र हिन्दू अधिराज्य पक्षधर दल राप्रपाका नेताहरूले साहसिलो र प्रशंसनीय भन्दै समर्थन गरेका छन्। अब नवीन समझदारीमा गएर देशलाई सङ्कटमोचन गर्न गणतन्त्र पक्षधर दलहरू तयार हुनुपर्ने बताएका छन्। राप्रपा प्रवक्ता सगुन सुन्दर लाउती।
अहिले सङ्कट निवारण गर्नलाई राजाबाट एउटा आह्वान अथवा सदिच्छा व्यक्त भएको छ। अब त्यही क्रममा पनि हिजो पनि मैले त्याग गरेको हो सङ्कट निवारण हुन्छ भनेर, होइन। अब त्यो सन्दर्भ भनेको के हो भने हिजो आन्दोलनमा रहेका दलहरूले अब देशमा केही गर्न सक्छन्, ल गर नि त, होइन। अब देश र जनता राष्ट्रको पक्षमा हितमा ठिक हुन्छ भने गर भनेर हामीले छोडिदिएको हो। त्यसलाई कमजोरी नठान्नु, पद र सुख सुविधा छोडे, तर अब त्यो त्याग गरे, अझ पनि राष्ट्रको पक्षमा, जनताको हितको पक्षमा, प्रजातन्त्रको पक्षमा, राष्ट्रियताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा अझ पनि त्याग गर्न सक्छु भनेर जुन आएको छ सदिच्छा राजाबाट, त्यो सकारात्मक छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको पूर्ण समर्थन गर्छ।
16 वर्षदेखि पूर्वराजा ज्ञानेन्द्र नागरिकको हैसियतमा छन्। संवैधानिक राजाको हैसियतमा हुँदा बुवा महेन्द्र जसरी निरङ्कुश बन्ने चाहनाले उनीसँगै शाहवंशीय राजतन्त्रकै अन्त्य गरिदिएको थियो।